देख्नुहुँदैछ नि यहाँ। बवाल छ साथीहरू, एकदम आँखाभरि। सो अब चाख्नु यो पनि कस्तो छ हेर्नु। पिरो। यसमा ग्रेभी के भन्छ यसलाई, झोल शुद्धको माछा होइन, यो चाहिँ माछा टाउको हो। अनि स्पेसल मैले बाहिरबाट मगाएर ल्याएको। मिठो।
上艺术，得不到你的人只剩下了极端。
नमस्कार गाइज सबैजनालाई। अनि आज म धेरै लामो पछि मेरो युट्युब च्यानलमा फेरि आइसकेको छु। सो आज मैले मुकबाङ भिडियो लिएर आएको छु। अनि मैले तपाईँहरूलाई भनेको थिएँ, मैले पहिले बनाउँदाखेरि चाहिँ म आएको थिइनँ त्यो भिडियो मुकबाङमा। अनि योपालि चाहिँ म आफै नै मुकबाङ भिडियो लिएर आएको छु। अनि आजको म अब मुकबाङ धेरै नबोलिकन सुरु गर्नुपर्ने हुन्छ, किनभने मुखबाट पानी आइरहेको छ। सो म एक्सप्लेन गरिहाल्छु मेरो खानाहरूको नाम अनि मेरो फ्रुटहरूमा चाहिँ के के छ भनेर। देख्न सक्नुहुन्छ यहाँ हाम्रो वाटरमेलन होइन, एकदम कडक। अब अहिले खानुपर्ने हुन्छ यसलाई पनि। अनि सो हाम्रो यता छ खाना, यसमा सलादहरू छ अनि थोरै माछाको आइटम छ। आज चाहिँ स्पेसल चिकन छैन। अनि यता चाहिँ त्यही देख्न सक्नुहुन्छ, यसमा ग्रेभी के भन्छ यसलाई, झोल शुद्धको माछा होइन। अनि यहाँ चाहिँ हाम्रो सब्जी छ, भेजिटेबल देख्न सक्नुहुन्छ स्पेसल। अनि यहाँ चाहिँ हाम्रो दामी मिनरल वाटर भन्दा पनि राम्रो पानी बबाल छ होइन। सो अब मैले चाहिँ धेरै नबोलिकन खानुपर्ने हुन्छ। सो आज मुकबाङ भिडियो हेर्नु होला। सो कस्तो हुन्छ अब यता चाहिँ मैले एकदम अखबारे भन्छ यसलाई चाहिँ। सो यता जस्तोतिर पाइँदैन नि यो, एकदम झापाली, झापामा मात्रै पाइन्छ, कडक हुन्छ। अब हेरौँ खाऊँ हल्ला नगरिकन। सो मुखबाट पानी आइरहेछ। आजको मुकबाङ भिडियो कस्तो हुने हो। सो ग्रेभीसँग मैले ट्राई गर्नुपर्ने हुन्छ, अनि ग्रेभीसँग ट्राई गर्नुपर्ने हुन्छ। सो के खाइसक्छु त हेर्नु है तपाईँ, इन्जोय गर्नु होला। मैले खान्छु। लेमन पनि छ। यो चाहिँ माछा टाउको हो। अनि स्पेसल मैले बाहिरबाट मगाएर ल्याएको। पसिना त लास्टै आएर छ, किनभने लास्टै गर्मी छ अनि फ्यान नचलाएको आवाज आउँदैन नि, त्यही मैले बोलेको त्यही भएर। सो हेर्नु, हाम्रो भेजिटेबल पनि चाख्दिउँ न कस्तो छ। अर्ग्यानिक हो घरमा बनेको। अनि लेमन देख्न सक्नुहुन्छ, सर यसरी लेमन चाहिँ माछामा यसरी हाल्ने हो यसरी, अनि खाने हो। लेमनको मजा त्यही हुन्छ आँखाभरि। सो अब चाख्नु यो पनि कस्तो छ हेर्नु। पिरो। एकदम बवाल छ माछा चाहिँ होइन, स्पेसल मैले आफ्नै हातले बनाएको। बवाल। बवाल छ साथीहरू, एकदम।
मैले एकदम अब खतरा बाइट, खतरा खालको बाइट हान्नुपर्ने हुन्छ। सो हेर्नु होला, माछा खानु चाहिँ एउटा कुराको डर हुन्छ, काँडा हुन्छ कि, त्यसले गर्दा खान सक्दैन होइन। त्यो माछाको काँडादेखि चाहिँ मलाई डर लाग्छ। सो बाइट पनि खतरा खालको हान्नुपर्ने हुन्छ। बबाल मिठो। तपाईँहरू पनि खानु मन छ भने ट्राई गर्नु, घरमा बनाएर। स्पेसल रेसिपी चाहियो भने भन्नु नाम। एकदम मिठो। सामान पनि धेरै महँगोको होइन। तपाईँहरूले पनि यति सामान किनेर खान सक्नुहुन्छ, किनभने एकदम सस्तो। मेरो खाना सकिन आँटिसकेको छ, खाना सकिन आँटिसकेको छ, देख्न सक्नुहुन्छ। एक थाल भात थियो, कति छिटो खायो। हाम्रो चाहिँ सुप पनि खतमै भइसकेको छ, लास्ट बाइट हानिदिउँ। बबाल। यस्तो खाने होइन क्या, कुनै नेपालीले यस्तो खालको खाना नखाओस् क्या, त्यस्तो खालको खाने हो, यस्तो खालको हेर्नु है, देख्नुहुँदैछ नि यहाँ। माछा। वाह, फ्रुट पनि छ। Lemon, lemon. Lemon चाहिँ एकदम तितो बोक्रा। एकदम बवाल छ गाइज, तपाईँहरूलाई खाना मन छ भने भन्नुहोस्। एकदम मिठो बवाल। भिटामिन पाइन्छ यसमा चाहिँ होइन, चियोमा चुसी चुसी खाँदैछु। पैसा परेको चिसो कहाँ छोड्नु। नाकबाट सिँगान भइसक्यो, गाह्रो छ, गाह्रो छ। हाम्रो चाहिँ सकिसकेको छ। सिँगान निक्लिरहेको नाकबाट, बा बा अरे बा। पानी। सो गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ प्लेट पुरै थाली खाली भइसकेको छ, हेर्नु होला। अब यो छ फ्रुट। यो चाहिँ मैले स्विट जसरी मानेर खाइरहेको छु लास्टमा, किनभने यसले चाहिँ हाम्रो खानाहरूलाई पचाउने काम गर्छ नि त लास्टमा गएर, त्यही म लास्टमा खाइरहेको छु। सो ल मिठो। सो गाइज, आजको मुकबाङ भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सनु होला। धेरै पछाडि मेरो भ्लग आएको छ, अनि कतिजनाले मलाई पर्खिराख्नु भएको थियो, मेरो भ्लगलाई पर्खिराख्नु भएको थियो। पसिना हेर्नु न हौ, पसिना हो कि सिगानो के थाहा पनि छैन। म गर्मी भइसक्यो, म फेन खोल्छु अब। सो आजको भ्लग चाहिँ अब यतिमै इन्ड गर्नुपर्ने छ, किनभने म धेरै बोल्न सक्दिनँ, गर्मी लास्टै छ, मेरो भेष भिजेर देख्नु न ल्याप्पै भइसक्यो। अनि त्यही हो, आजको मेरो मुकबाङ भिडियो कस्तो लाग्नेछ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला, किन तपाईँको कमेन्टको आशमै म भिडियोहरू बनाउने गर्छु। सो आज यस्तो भइहाल्यो मुकबाङ, अब जस्तो ठिकठाकै छ। सो म चाहिँ फ्रुट चाहिँ खान सक्दिनँ, किनभने मलाई यस्तो धेरै मन पर्दैन त। अनि त्यही हो, फेरि अब अर्को भ्लगमा मिल्नुपर्छ, म धेरै गफ गर्दिनँ, गरेँ भने मऱ्यो। सो तपाईँहरूलाई कतिजना मेरो यो मुकबाङ भिडियो मन पऱ्यो, सो कमेन्ट गर्नु होला। सो फेरि मिल्नेछु म अर्को भ्लगमा।